हिँड्न आएपछि त्यो छोड्ने हो के, दुइटै ब्रेक छोड्ने, बिस्तार त्यो क्लोज हाफ क्लोजमा लिने सर र उस गर्ने हो के। एकमा हाल्यो, ल हिँड ल, बिस्तारै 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 बटाएर। अनि फोहोर भने फेरि त्यस्तै रहेछ, यसो अलिकति ख्याल गर्नु पऱ्यो सबैजनाले। यसरी बोतलहरू चाहिँ यहाँ नफालिदिनु होला है, घुम्न आउनु होइन है, बोतलहरू चाहिँ यसरी नफालिदिनु होला भन्न चाहन्छु सबैजनालाई है, आउने मान्छेहरूलाई, अरू आउने मान्छेहरूलाई पनि। निकै नै भाइरल ठाउँ लिलिङकोट भन्ने ठाउँ छ है त। यो चाहिँ भीमहाट नगरपालिका 1 हुक्का भन्ने ठाउँमा पर्छ है, तनहुँ। ल ओए माकुरी आमामा, ओहो कस्तो दामी हानेको आमामा, यो त के खालको हो यो?
भयो।
ल सुल्टे हानिदिउँ ल। आमा आउँदो रहेछ त। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ म पनि एकदम सन्चै आरामै छु है त। अनि सो आजको हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि, आजको हाम्रो प्लान चाहिँ घुम्न जाने प्लान छ है। गाउँ नजिकै हो, अहिले निकै नै चर्चित भाइरल ठाउँमा जाँदैछौँ। म अनि हाम्रो गाउँको छ चार पाँचजना नानीहरू है, सबैजना मिलेर जाने भन्ने कुरा भइरहेको थियो हिजो अस्तिबाट। सो अहिले चाहिँ यसो थोरै समय निकालेर हामी जान लागेको छौँ अब, किनभने अब एकदम कामको व्यस्तता पनि छ अहिले, अब 2-3 दिनपछि झन् धेरै व्यस्तता हुन्छ। त्यही भएर चाहिँ आज यसो जाउँ भनेर घरबाट निस्केर आएको। म तल्लो थरमा आइसकेको छु है त, एकदम रेडी भएर आइसकेको छु म खाना खाएर। आजको लुक्स यस्तो छ मेरो चाहिँ है त। जाऊँ ल अब, बस बस, तिनजना ढुक्क है, यहाँ त होइन साल सकिहाल्छ नि ढुक्क। ल ल त साथीभाइहरू, अब चाहिँ हामी यहाँबाट निस्केको है त। जाऊँ ल, बिनी चलाउने हो। ल अब चल्दिएको साथीभाइहरू हामी यहाँबाट। ल त साथीभाइहरू, अहिले चाहिँ टक्क लाएर हामी चाहिँ गोफा भन्ने ठाउँ कटिसकेको छ। ओहो, हाम्रो यहाँ बाइक चलाउन सिक्दै हाम्रो भान्जीले है। बिस्तारै गर है, फेरि बिस्तारै आरामले बिस्तारै छोड, हल्का आप लिएर बस के बरु बिस्तारै बटाएर। अनि रोक्न जाने हो नि, ओइ रोक्न जाने होइन,
त्यहाँ चाहिँ हिँड्नु पऱ्यो त्यहाँदेखि फेरि सेट।
लिएर फर्काएर लिएर आऊ है, फर्काएर। ल हामी चाहिँ टक्क लगाएर अब एकछिनमा माथि जानेछौँ है त। यहाँबाट त अब धेरै टाइम लाग्दैन हामीलाई, बल्ल बल्ल आइपुगेको छ हामी।
सानो स्टेप हान्न।
ल है त साथीभाइहरू, अब यहाँ चाहिँ हाम्रो फुपूले चलाउनु लागिरहेको छ है, राइड हान्न लाखा फुपूले। यसो न्युट्रल राख्नुपर्छ पहिला, न्युट्रल राख त। न्युट्रल स्टार्ट गरेर ल।
होइन कि यो पछाडि पछाडि चढ्ने बेलामा
त्यो खुट्टाको ब्रेक हान्नौँ न। यो त्यहाँ अगाडि छ, हिँड ल तिम्रो भएकोसम्म। अब उताको गियर हान बिस्तारै सर, ब्रेक हानिराख्नु पर्दैन अब, ब्रेक नहाने अब खुट्टाको खै त। हिँडालेपछि खुट्टाको ब्रेक हान्ने होइन कि, क्लोज हाफ लिने सर र बटार्ने यताको यतापट्टि दायाँ हात। हिँडाल्नु आएपछि त्यो छोड्ने हो के, दुइटै ब्रेक छोड्ने, बिस्तार त्यो क्लोज हाफ क्लोजमा लिने सर र उस गर्ने हो के। एकमा हाल्यो, ल हिँड ल, बिस्तारै बिस्तारै। ल है त। रोक ओए, रोक रोक ओए रोक के के हो, मलाई त हिँडाल्न लाग्यो त नि। अच्छा सुन्दै सुन्दैन कि रोक्दै नरोकेर हिँडेर बस्छ। रोक भनेको झन् हिँडालेर बस्छ के। ओए फर्काएर लिएर आइज है। सब हाम्रो अब लेडीहरू पनि राइडर बन्न लाग्यो है यतातिर सबैजना। कहाँ पुर्यायो झन्, मैले त यहाँसम्म लिएर आउनु पठाएको के।
सिधै सर लिएर गयो अब फर्किने क्या। ल जाम जाम, होइन जाम जाम, ल आऊ ल।
अझै हिँड्नु छ।
त्यसले माथि लिएर गयो, त्यही म त्यहाँ मासु हिँडेर जान्छु कि। ल हामी चाहिँ अब एकछिनमा पुग्नेछौँ माथि है त। आऊ ल, आऊ के, बिस्तारै हिँड है, बिस्तारै, त्यो रोक्न पठाऊ है उसलाई माथि। चढ्नै डर लाग्ने रहेछ चढ्ने त। त्यो बटार्ने चाहिँ होइन, त्यो जुत्ताको सर निस्क्यो ट्याक्क लिएर ट्याक्क दिनु त्यहाँ बिस्तारै रोक्ने कि। यता यतापट्टि तिनीहरू गल्ती लैजाऊ त्यहाँ। बिस्तारै उठ्नु है, बिस्तारै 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 सर्नु। ल त साथीभाइहरू, फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ है त। टक्क लाएर यता हेर्न सक्नुहुन्छ तपाईँहरू पनि है त। हामी आएको चाहिँ यो बाटोबाट सर यो बाटो यस्तो आएकै बल्ल मुस्किलले आइपुग्यो होइन। बाइक पनि हल्का बिग्रिरहेको नि त, त्यही भएर। सो हेर्न सक्नुहुन्छ अहिलेको हालको अवस्था चाहिँ अहिले यस्तो छ है यो ठाउँमा। मान्छेहरू चाहिँ अहिले बबालै आउँछ कि यहाँ चाहिँ अहिलेको हल्का चर्चित ठाउँहरू नि त। तर फोहोर भने फेरि त्यस्तै रहेछ, यसो अलिकति ख्याल गर्नु पऱ्यो सबैजनाले। यसरी बोतलहरू चाहिँ यहाँ नफालिदिनु होला है, घुम्न आउनु होइन है, बोतलहरू चाहिँ यसरी नफालिदिनु होला भन्न चाहन्छु सबैजनालाई है, आउने मान्छेहरूलाई, अरू आउने मान्छेहरूलाई पनि। सो अनि यो साइडतिर चाहिँ देख्न सक्नुहुन्छ, यो साइडतिर चाहिँ स्याङ्जा साइड है यतातिर चाहिँ। सो हेर्नु होला
यस्तो ठाउँ यति राम्रो छ त।
स्याङ्जा।
त्यही म त भएको।
यो हामी अलिक पहिल्यै आएको थियो, पहिला आउँदा चाहिँ यो बोर्डहरू थिएन, अहिले चाहिँ बोर्डहरू अनि टक्क लाएर यो झन्डाहरू हाल्यो नि त। जस राम्रो भइरहेको छ अहिले।
भेना यो बाटो कता जाने हो?
यो बाटो खै थाहा छैन।
म यो यहाँ अहिले यो के रे ओइ? के बाटो अरे?
हुक्का अनि कस्तो लागिरहेको त नि, तिमीहरू फर्स्ट टाइम आएको त होइन होला?
म त दुईचोटि यहाँ फर्स्ट टाइम हो।
हो फर्स्ट टाइम हो, रमाइलो लागिरह नि।
एकदम मलाई त एकदम।
कसलाई कसलाई रमाइलो नलागेको?
मलाई त ठिकै राम्रो भयो।
किन?
चर्ती गला त्यसको। झ्याउ
ल अब त्यही हो, भोलि पर्सि एकछिनपछि चाहिँ हाम्रो यो गोफा फाँट भन्ने चाहिँ यो यस्तो ठुलो फाँट छ यहाँ चाहिँ होइन, हाम्रो खेत भएको चाहिँ यतै हो। सो त्यहाँ चाहिँ हाम्रो एकदम धमाधम रोपाइँ सुरु हुन्छ केही समयपछि है त, अनि एकदम व्यस्तता हुन्छ काममा हामी चाहिँ।
अनि दर्काइन।
त्यही भएर अहिले चाहिँ यसो थोरै समय मिलाएर सबैजना होइन जाउँ भनेर यसो मिलेर टक्क लगाएर यसो आइदिएको है त। निकै नै भाइरल ठाउँ लिलिङकोट भन्ने ठाउँमा छ है त। यो चाहिँ भीमहाट नगरपालिका 1 हुक्का भन्ने ठाउँमा पर्छ है, तनहुँ। टक्क लगाएर हेर्न सक्नुहुन्छ यतातिर यस्तो दामी भ्यू छ है त। ल
सबैजना फोटो खिच्नु न ग्रुपमा। उ त्यो त उ त्यो भैयालाई खिच्नु। त्यहाँ तलको भन्छ। सबै केटा जस्तै भएर
ल है साथीभाइहरू, हामी चाहिँ फोटोसोटो खिचेर भ्याइयो। अब हामी चाहिँ यता भिडियो सिडियो बनाउनुतिर लागेको छ है त गाइजहरू। हाम्रो जितेन्द्र भ्लगले कोच गरिरहेको छ है, कोच देख्न सक्नुहुन्छ। लु राम्री राम्रो मान्छेहरू जितेन्द्र भ्लगले है त गाइजहरू।
सो ल है त साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ आइसकेपछि एक दुईवटा फोटो अनि एक दुईवटा भिडियो सुट गरिसकेको छ। त्यसपछि हामी अब यहाँबाट जान लागेको है त, किनकि फेरि हामी चाहिँ तल खोलामा स्विमिङ पनि हुन्छ होला है हाम्रो अहिले चाहिँ। सो त्यही भएर अब हामी फर्केको यहाँदेखि।
तँ हिँड्न म।
तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला सबैजना है। ल है त साथीभाइहरू, अहिले चाहिँ हामी पौडी खेल्ने ठाउँमा आइसकेका छौँ। टक्क यहीँ अस्ति नै पहिला आएको ठाउँमा पौडी खेल्नका लागि एकदम रेडी छौँ है त। हामी यसो खेल्नुपर्छ ट्याक्क लगाएर अनि पौडी सौडी खेलेपछि अलिक माथि गएपछि हामी अब खाजा साजा खान्छौँ। खाजाको लागि यता यहाँ ल्याएर राखेको छौँ है त। हामी चाहिँ सबैजना खेल्ने छौँ है त, अरू दाईहरू पनि हुनुहुँदो रहेछ। टक्क लगाएर अब हामी पौडी खेल्न सुरु गर्नेछौँ है त। रमाइलो भइरहेको छ है पौडी खेल्न। यसो हामी नानीहरूलाई पनि सिकाउँदैछौँ यतातिर। ल है हाम्रो यता फेरि स्विमिङको च्याम्पियन हो यो, फेरि खतरा खेल्ने त। आमा ल जाने रहेछ के पौडी खेल्न। एकजना सबभन्दा नजान्ने मान्छे चाहिँ यही हो, पौडी खेल्न नजाने, सिकाउँदा नि अझसम्म जाने छैन। सालो किन तिमी त्यही मात्र?
आऊ न यार, कस्तो रमाइलो भइरहेको यार खेल्न यार है।
म डराएको।
के भयो?
कस्तो नत्र।
किन डर गर, म त एक राउन्ड त एउटै हातले मात्रै खेलिदिन्छु यहाँ त। अनि गफ लाग्यो ल्या कति सक्छ के?
यस्तो राइटरलाई
म त हो नि खत्रै।
पौडी खेल्न सक्ने त्यसरी।
खेल खेल। जस यहाँ चाहिँ यस्तो मजा हुन्छ है साथीहरू पौडी खेल्न। हामी जहिले आइराख्ने चाहिँ यही हो ठाउँ। अस्ति नै पनि देखिसक्नु भयो होला अर्को भ्लगमा है त।
उको नाम के अरे?
डाँडा अँ
डाँडा चोर हो यो।
बुद्धे ए बुद्धे
भुटार भने मुनतिर यस्तो अहिले चाहिँ अस्ति नै भन्दा ठुलो भयो है यो रह चाहिँ, अस्ति नै भन्दा अलिक ठुलो भइरहेको।
बुद्धे र अरे मैले ल दिदी गएर।
ल ल ल ल अब यहाँ फेरि नपड्काएर जाउँ न, सब छ्यापिदियो यार मलाई नै।
एकचोटि टाउको नधु भाइ,
सिका त है सालो, सिकाउ त, सिकाउ खेल्न राम्रोसँग।
के गरेको यो
त्यो हात मुनि मुनि यस्तो गर्नु पठाउन, यसरी यस्तो यस्तो गरेको कि यस्तो होइन कि यस्तो तलबाट यस्तो।
भित्र तान्न
के हो यस्तो, के हो यस्तो? आमा के हो डल्फिन फेरि? हँ थाहै नभएर उडेर गइदियो डल्फिन त फेरि। आमा यस्तो बवाल छ है ठाउँ चाहिँ।
डुम डुम पार त भयो।
ए अहिले त पानी पसल दिएर यस्तो धमिलो देखिरह।
ल्याएर यहाँबाट त्यहाँ पुगेछ।
एक हातले खेलिन्छ साथीहरू,
फेरि बिराएको
पुरै एक हातले के साथीहरू, म त पौडी खेल्न त यसो हेर्नु होला है,
भित्र मात्र तान्छ तान्नु पार्नु
यस्तो खतरा एक्सपिरियन्स छ क्या मसँग चाहिँ। थोपिनी है फेरि यहाँ वाह को सकेन एक हातले खेल्न।
त्यही हो, फेरि टाउको नधु भएर त्यही हो, गर्नु त्यही हो।
कस्तो मजा आइरहेको छ नि हो, रमाइलो लाग्यो नि तिमीलाई?
रमाइलो लागिरहेको खेल्नै सकेको छैन।
रमाइलो लाग्यो हो। ल है त, यो बाबालाई रमाइलो भइरहेको है। तिम पनि हान न सालो, तिम पनि। ल ल है त हाम्रो यहाँ फुपूजीले अँ ल सुल्टे हानिदिउँ ल।
भयो।
आमा आउँदो रहेछ त, दामी यार। कान्छी साली ओहो कस्तो दामी हानेको। आमामा यो त के खालको हो यो? यो त के खालको हो भनेको? सालो हानिदेऊ नि त सुल्टे एकचोटि ल, एकचोटि मिठो हानिदेऊ त ल एकचोटि।
यताबाट
अँ त्यहाँ माथिबाट त सक्दैन होला के? सक्छ?
त्यहाँबाट त बाइक हुन्छ।
अँ सिधै ल, सिधै उसवाला। ओए माकुरी आमामा सक्दो रहेछ त यार। ढाड दुखेन? अनि धेरै माथिबाट त्यस्तै हुन्छ क्या। ल ल बिनीले हान्दो रहेछ ल।
हेलो गाइस, हामी चाहिँ अहिले पौडी खेलेर भर्खर खाजा बनाउँदैछ यता मेरो दिदी भन्ने हिजोले देखा छैन कि ऊ हेर्नु त यता खतरा हाने।
ओ एकछिन बसेर नाच, म हिँड्न सकेन।
ल है त साथीभाइहरू, हामी चाहिँ त्यहाँ दह्रो पौडी खेल्यो है त। पौडी खेलेर त्यहीँ यसो खाजा बनाएर खायौँ। खाजा चाहिँ हामीले चटपट खाएको होइन। त्यसपछि हामी फर्क्यौँ है त। अनि त्यही नै हो आजको घुमघाम चाहिँ धेरै नै रमाइलो भयो। सबैजना केटाहरूसँग अब गाउँको नानीहरूसँग जाँदाखेरि रमाइलो भयो। धेरै बेरपछि फेरि सँगै घुम्न गइयो है त। सो अब चाहिँ यसो घुम्न टाइम चाहिँ अब सकिएको छ, किनभने अब एकदम असारको बेला हो, अब चाहिँ रोपाइँमा एकदम बिजी हुन्छ नि त हामी। सो त्यही भएर भोलिबाट अब काममा एकदम व्यस्त हुनेछ है त। ल आजको भिडियो चाहिँ यति भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु। के कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोडिदिनु होला सबैजनाले।